राजु लामा।
गलत।
राजु लामा।
हजुर?
राजु लामा।
कन्फर्म हो? ल भन्नु।
हो, अफकोर्स हो, राजु सर नै हो।
राजु लामा।
हजुर?
राजु लामा।
राजु लामा।
राजु लामा।
होइन होला हौ। को हो भन्नु? ल भन्नु त को?
राजु लामा हुनुहुन्छ सर।
किनभने ऊ हेर्दामा पनि अलिक ह्यान्डसमै हुनुहुन्छ, प्लस उनको अब स्वर पनि भन्नु पर्यो निकै राम्रो छ। त्यही लागि दार्जिलिङमा चाहिँ प्रायःले नै चिन्नुहुन्छ राजु लामालाई।
सुने सुने जस्तो लाग्छ, तर गायक थाहा लाउन सकिनँ।
गायक थाहा भएन।
राजु लामा।
कन्फर्म राजु लामा?
हजुर।
राजु लामा? राजु लामा। चुप लागेर भन्नु, ल भन्नु त।
राजु लामा।
कुन चाहिँ गीत हो?
के अरे बिर्सेँ।
ल तपाईँ भन्नु त।
यो उसको एउटा गाडीमा यो गीत मसँग पनि छ होइन, छन् चाहिँ।
गायक चाहिँ को?
राजु।
राजु हो?
हजुर।
ल गीत भन्नु न, गीत गायक के
गीत
ल सम्झिनु, सम्झिनु, यस्तो म्युजिक ल सम्झिनु।
ओके। राजु लामा।
राजु लामा है।
यो म बिना कसै कसैलाई। यो राजु लामाको हल्ला चलेछ।
भयो, मनमा राख्नु। सुन्नुभयो कि? है, सुन्नुभयो। हजुर, हजुरलाई अलिक गाह्रो हुन्छ। सुन्नुभयो? सुने।
के भन्छ अहिले उसको नाम? राजु लामाको।
राजु लामा हो?
हजुर।
हजुर भन्नुहोस्।
राजु लामा।
कन्फर्म हो?
हजुर।
हजुर भन्नु त।
दीप श्रेष्ठ।
सही। हजुर भन्नु।
सिक्किममा पनि छ नि, of course. He is like cute. Of course, yeah, he is cute, like chubby and kind of त्यसको लुक पनि लाइक चाइनिज कोरियन हुन्छ।
राजु लामा।
होइन होला हौ।
हो, हो।
ल भन्नु त।
राजु लामा।
होइन होला।
हो, राजु लामा हो। अझै इम्प्रुभ पनि होस् होइन, अझै राम्रो होस्। We love you too much.
Raju Lama support गर्छु, नेपाली भएर नेपालीलाई सपोर्ट नगरे।
मेरो चाहिँ राजु लामा।
राजु लामा।
मनपर्छ, स्वरहरूदेखि लिएर अब अहिले पनि ह्यान्डसम नै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि सबै मनपर्छ।
राजु लामा एकदम मनपर्छ होइन, एकदम ह्यान्डसम पनि हुनुहुन्छ। हिमाल हाँसेको तिम्रो गीत सुनेर।
भनिदिनु न।
मेरो फेभरेट कोच चाहिँ राजु लामा।
राजु लामा।
लामा भएर लामाले रोजेको त होइन, तर उहाँको फ्यान्स फलोइङ देख्दाखेरि राम्रो लाग्छ। त्यसै गरी आस्था पनि राम्रो।
फेभरेट कोच भनौँ न होइन, चारवटा कोचमध्ये फेभरेट कोच भनिदिनु न।
प्रमोद खरेल।
उसको चाहिँ लाइक मिक्स छ के, मतलब रक पनि छ, लाइक उता के भन्छ सेन्टिमेन्टल मिक्स छ नि त उसको चाहिँ। अनि भोइस पनि एकदम एकदम सही लाग्छ कि मलाई, सबै गानामा फिट हुने कि, त्यही भएर चाहिँ एकदम मेरो फेभरेट हो कि राजु लामा चाहिँ।
मैले सानैदेखि उहाँको गीत सुन्दै आएको हो। म राजु लामाको एकदम फ्यान हो, म उहाँको स्माइलको फ्यान हो, उहाँको भोइसको फ्यान हो, एकदम मनपर्छ मलाई।
राजु लामा मनपर्छ, पहिल्यैदेखि नै सुनिरहेको थिएँ है, उहाँको स्माइल मनपर्छ, उहाँ गाउने तरिकाहरू। We love Raju Lama, त्यही भन्न चाहन्छु।
राजु लामा।
We love Raju Lama है, यसरी नै राम्रो राम्रो गीतहरू सुन्न पाओस्।
मेरो दीप श्रेष्ठ।
नेपाल सिजन 2 चलिरहेको छ होइन, तपाईँहरूको फेभरेट कोच भन्नु त को?
राजु लामा।
राजु लामा हो?
मेरो राजु लामा।
तपाईँ तामाङ भएर त होइन, फेभरेट कोच भनिदिनु न।
वर्षा राउत। वर्षा राउत।
होइन, वर्षा राउत, आस्था राउत।
आस्था राउत।
सबभन्दा पहिलो कुरा चाहिँ भोइस अफ नेपाल चाहिँ मेरो सबैभन्दा फेभरेट प्रोग्राम हो। र भोइस अफ नेपालले चाहिँ यति धेरै राम्रो प्रतिभा भएका कलाकारहरूलाई एउटा प्रस्फुटन गर्दै होइन, म कलाकारहरूको मनोबल बढाइराखेको छ। र भोइस अफ नेपालमा चाहिँ एकदमै सेटिस्फाई, चित्त बुझ्दो कुरा चाहिँ के छ भने त्यहाँ एउटा प्रतिभाको कदर भएको छ क्या। वास्तवमा अरू पनि सोहरू छन् होइन, अरू सोहरूभन्दा अब नेपाल आइडलहरू होइन, नेपाली लोक स्टार यिनीहरूभन्दा चाहिँ सबैभन्दा चित्त बुझ्दो भनेको चाहिँ मलाई भोइस अफ नेपाल।
राम्रो, अब तपाईँ राम्रो गर्दै जानु होइन, राम्रो कोच गर्दै जानु, बेस्ट अफ लक जो जोलाई।
है त, को गायक है त? ल, यो त म्युजिकले थाहा हुनुपर्छ तपाईँलाई।
अब यो त अब मेरो फेभरेट हो, अब थाहा पाइहालिन्छ नि।
भन्नु तर।
यो त अब राजु सरकै हो।
ल भन्नु।
हो, अफकोर्स हो, राजु सर नै हो।
उता हेर्ने क्यामेरा यता।
अब यो त झन् एकदमै हाम्रो दार्जिलिङमा पनि एकदमै फेमस छ। यो त अब राजु सरको एकदम ब्लकबस्टर सङ हो नि त है। अनि मलाई सबलाई थाहा छ, मदेखि बाहेक तपाईँले जति पनि हाम्रो नेपाली दार्जिलिङमा प्रायःले नै मलाई मन पराउनुहुन्छ। म त स्कुल हुँदा हाई स्कुलमा हाम्रो स्कुलमा पनि आउनुभएको थियो, अनि त्यति बेला हामीले भेट्ने चान्स पाएको थियो, मौका पाएको थियो। अन्त त्यति बेलादेखि पनि एकदमै मन परेको क्या, एकदम फ्रेन्डली नेचरको हुनुहुन्छ। स्कुलमा पनि प्रोग्रामहरू कालिम्पोङमा पनि कन्सर्टहरू गर्नुभएको थियो नि त। अन्त चाहिँ अब नाइट प्रोग्रामहरू गर्नुभएको थियो, त्यति बेलादेखि नै अब एकदमै राम्रो लाग्छ। धेरै फ्यानहरू छ दार्जिलिङमा चाहिँ एकदमै। दार्जिलिङमा अब अल ओभर अब संसार वर्ल्डमै छ नि, वर्ल्ड वाइडमै छ। अहिले अब राजु सरले भोइस अफ नेपाल टूमा है जज, एज अ जज अब बस्नुभएको छ। अब म चाहिँ भन्छु कि म चाहन्छु है, मेरो मनबाट नै चाहन्छु कि राजु सरको टिमले नै जितोस् भनेर। अल the very best है। अनि लाइफमा अब त्यसरी नै सक्सेस हुँदै जानुहोस्, अनि एकदमै अब पिसफुल लाइफ, सक्सेसफुल लाइफ होस् राजु सरको लागि। सबैले राजु सरलाई सपोर्ट गरोस् भन्ने चाहन्छु। Thank you.
मेरो नाम गणेश बोहरा।
हजुरको?
मेरो सम्राट देउबा।
हजुरको?
नमस्ते, मेरो चाहिँ मुकेश राई।
मुकेश, हजुर घर?
मेरो घर चाहिँ पूर्व इलाम।
इलाम। हजुरको?
धनगढी।
धनगढी। हजुरको?
मेरो पनि धनगढी नै। विदेशमा आएको 4 साल भइसक्यो।
4 साल भयो।
4 साल।
7 साल पुग्न हजुर।
7 साल भयो? हजुरको?
पुग्न लाग्यो।
5 साल भइसक्यो।
5 साल भयो? गीत एउटा नहो, तिनवटा गीत सुनाउँछु होइन, त्यो तिनवटा गीत कुन गायकले गाएको भनिदिनु पऱ्यो है त।
हजुर।
थाहा भयो है? ल, हजुर भन्नु त को हो?
दीप श्रेष्ठ।
सही छ। हजुरले?
दीप श्रेष्ठ।
दीप श्रेष्ठ है?
दीप श्रेष्ठ।
दीप श्रेष्ठ। ल भन्नु।
प्रमोद खरेल।
प्रमोद खरेल।
भन्नुपर्ने उही छैन नि, प्रमोद खरेल नि।
प्रमोद खरेल।
त्यो म्युजिक बन्द चाहिँ भन्नु है त।
राजु लामा।
राजु लामा। कुन चाहिँ गीत भन्छ?
हल्ला चलेछ या।
त्यही हल्ला चलेछ। हजुर।
हल्ला चले है?
हल्ला।
तपाईँहरूको फेभरेट कोच भन्नु पऱ्यो है त। हजुरको फेभरेट कोच भनिदिनु न।
राजु लामा मेरो चाहिँ।
राजु लामा।
एकदम फेभरेट हो।
हजुर, राजु लामा मन पर्ने कारण?
उसको चाहिँ लाइक मिक्स छ के, मतलब रक पनि छ, लाइक उता के भन्छ सेन्टिमेन्टल मिक्स छ नि त उसको चाहिँ। अनि भोइस पनि एकदम एकदम सही लाग्छ कि मलाई, सबै गानामा फिट हुने कि, त्यही भएर चाहिँ एकदम मेरो फेभरेट हो कि राजु लामा चाहिँ। अनि उसको एउटा पर्सनालिटी पनि एकदम राम्रो लाग्छ कि।
पर्सनालिटी छ है।
त्यही भएर चाहिँ एकदम लुक्स बबाल, लुक्स त बबाल।
लुक्स राम्रो छ। हजुरको फेभरेट?
राजु लामा।
राजु लामा।
हजुर।
मन पर्ने कारण?
त्यही मिक्स गाना होइन, अनि भन्नाले स्माइल सबैभन्दा।
राम्रो।
हजुर।
हजुर।
दामी क्या स्माइल।
हजुरको फेभरेट?
मेरो त आस्था राउत हो।
आस्था राउत। आस्था राउत पऱ्यो। हजुर, मन पर्ने कारण?
एकदम मनपर्छ कि गीतहरू होइन, एकदम राम्रो राम्रो गीतहरू गाउँछ, अनि एकदम मनपर्ने कि भोइस पनि क्या दामी छ कि त्यसको, अनि एकदम हाई लेभलको कि एकदम स्टेजै फाट्ने गरी, अनि स्टेज सो पनि हेरिरहेको हुन्छ, खतरा मान्छेहरूलाई पनि नचाइदिने खतरा लाग्छ कि त्यसको त मलाई। अनि त्यही भएर आस्था राउतै हो। सबै मनपर्छ, तर स्पेसली चाहिँ आस्था राउतको।
अहिले एकदम राम्रो हुन्छ, नयाँ आउनु भएको छ होइन, अनि उहाँले चाहिँ सबैलाई एकदम राम्रोसँगले इन्करेज गरिरहनु भएको छ नि त, त्यो चाहिँ एकदम राम्रो छ उहाँको होइन। र एकचोटि चाहिँ भेट्न मन लागेको छ।
भेटिन्छ, भेटिन्छ।
भेटिन्छ, सायद भेटिन्छ होला। म पनि त्यही फिल्डमा हल्का खुट्टा चालिरहेको छु कि त्यो सायद भेटिन्छ होला भनेर।
शुभकामना छ, भेटिन्छ 100%।
Thank you so much.
एकदम जजमेन्ट राम्रो गर्नुभएको छ होइन। अनि त्यही हो, नेक्स्ट नेपाली आइडल के अरे भोइस अफ नेपाल 3मा पनि देख्न पाइस्, त्यही त हो।
ओके, हजुर आस्था राउतलाई के भन्नु?
हेलो दिदी नमस्ते। उहाँको त म एकदम ठुलो फ्यान हो क्या, अनि एकदम राम्रो लाग्छ कि उहाँलाई त होइन। अनि त्यो अहिले उसको कन्टेस्टेन्ट राम्रो राम्रो चुज भएको छ, एकदम राम्रो राम्रो छ। अनि हाम्रो त्यहाँ अछामको पनि अस्ति त्यो डेउडा गएको, त्यो पनि दामी लागेको थियो, उहाँले उहाँको ग्रुपमा जानुभएको छ। अब अल the best, अनि राम्रोसँग कोच गर्नु होइन। अब आफूले नै तपाईँले नै जित्नुपर्छ योपालि भोइस अफ 2 चाहिँ। तर बबाल लाग्छ कि उहाँको कन्टेन्टहरू राम्रो राम्रो छ कि अहिले त एकदम राम्रो राम्रो मान्छेहरू चुज गरिरहेको छ, एकदम राम्रो राम्रो छ टिममा पनि। सायद अल the best भन्न चाहन्छु, त्यही हो।
मेरो घर चितवन।
चितवन। कति साल भयो विदेशमा?
लगभग 4 साल हुन लाग्यो।
को हो भन्नु? ल भन्नु त को?
राजु लामा हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ थाहा। यो
अर्को गीत सुनाउँछु है त, अर्को गीत सुनाउँछु ल। अब यो सुन्नु ल।
प्रमोद खरेल।
सही भन्नुभयो। ल अर्को गीत है त। यो त ठ्याक्कै भन्नुपर्छ।
मैले पनि चिनिहालेँ।
ल भन्नु त।
Is my favorite singer.
को भन्नु त?
Raju Lama, of course.
कुन चाहिँ गीत भन्नु त?
हल्ला चलेछ।
फेभरेट कोच भनिदिनु न।
मेरो चाहिँ राजु लामा नै अफकोर्स, त्यही भएर मैले म्युजिकबाट नै थाहा भइसकेँ। बच्चैदेखिबाट उहाँको गीत सुनेको, उहाँको गीतमा चाहिँ एउटा हुन्छ नि अब एउटा एकदमै रिफ्रेस गर्ने मान्छेलाई होइन, एउटा फ्रेसनेस छ, सुन्दाखेरि पनि एकदम भोइस एकदम राम्रो छ, उहाँ हेर्दा पनि एकदम क्युट हुनुहुन्छ। Is my favourite singer. चाहिँ तपाईँलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु। म विस गर्छु कि तपाईँको टिमले जितोस् र जित्नुहुनेछ होइन, तपाईँको टिमले नै जित्नुहुनेछ। मेरो चाहिँ सपोर्ट एकदम फुल्ली सपोर्ट छ।
भर्खर 1 साल भयो।
1 साल। हजुरको?
1 सालै हजुर।
हजुरको?
सेम।
1 सालै। हजुरको?
हजुर।
म त भयो 5 साल हुनलाई।
5 साल भयो। हजुरको?
कति 6 महिना भयो।
6 बजाउँछु होइन, म्युजिक बजाउँछु, तिनवटा बजाउँछु, तपाईँहरूले भन्नु पऱ्यो है त को गायक है त, है त। है यो सुन्नुभयो? नभन्नु है। थाहा भयो? थाहा भयो होइन? थाहा भयो? भन्नु त को हो?
खरेल।
कन्फर्म हो?
हजुर।
कुन चाहिँ गीत भन्नु त?
म बिना कसै कसैले।
यसरी मैले पनि
त भन्नु त कुन चाहिँ हो?
हो त्यही गाना हो जस्तो लाग्छ।
कन्फर्म हो।
प्रमोद खरेल। म बिना कसै कसैलाई कन्फर्म हो। ल अर्को सुनाउँछु है त, अर्को सुनाउँछु, ठ्याक्कै भन्नुपर्छ है, म्युजिक बज्ने बित्तिकै है त। ल
राजु लामा।
कन्फर्म राजु लामा?
हजुर।
राजु लामा? राजु लामा।
हजुर हजुर हजुर।
ल ठिक छ है। ल फेभरेट कोच भनिदिनु।
राजु लामा।
राजु लामा। हजुरको?
मेरो पनि त्यही राजु लामा।
राजु लामा। हजुरको?
हजुर राजु लामा।
राजु लामा।
मेरो पनि।
हजुरको?
त्यही हो।
होइन होइन, यस्तो फेरि तपाईँहरू तामाङ लामा भएर त होइन नि?
होइन होइन,
उसको गीत अनि एक्टिङ नै राम्रो छ कि त्यही भएर
राम्रै लाग्छ, तर राजु लामा चाहिँ
मनपर्छ। राजु लामा गीतहरू मनपर्छ है?
धेरै
हजुरलाई चाहिँ मनपर्ने कारण?
मलाई नि मनपर्छ।
किन मनपर्छ?
किनकि गीतहरू एकदम राम्रो राम्रो गाउनुहुन्छ, त्यो मन छुने गीतहरू त्यस्तै।
हजुरले भन्नु त?
हजुर त्यस्तै हो, मलाई पनि
गीतहरू राम्रो छ।
राम्रो छ। अरू अरू गायककारहरू पनि राम्रो छ, राम्रो गाउनुहुन्छ।
प्रमोद खरेलले पनि राम्रै गाउनुहुन्छ।
त्यही भएर।
राजु लामा बेस्ट हो।
हजुर बेस्ट हो।
हजुर मेरो पनि राजु लामा।
हजुरको?
हजुर त्यही हो।
अनि त्यही हो भने किन मन पऱ्यो राजु लामा? किन मन पऱ्यो भन्नु पऱ्यो नि।
राजु लामाले त्यही मिठो मिठो गीतहरू गाउनुहुन्छ।
पहिला सर्वप्रथम नमस्ते भन्न चाहन्छु उहाँलाई होइन, अनि त्यसै गरेर नै अगाडि बढिराखोस् होइन, हाम्रो सधैँभर माया छ, शुभकामना।
लामा सरलाई बेस्ट अफ लक भन्न चाहन्छु।
अनि त्योभन्दा पनि धेरै नै राम्रो गर्नुहोस्, हामी साथमा छौँ, हामीले धेरै नै साथ दिन्छु भनेर भन्न चाहन्छु।
मेरो उदयपुर गाईघाट।
उदयपुर गाईघाट। हजुरको?
मेरो कपिलवस्तु।
हजुरको?
कपिलवस्तु चन्द्रौटा।
हजुरको?
मेरो दाङ शान्तिनगर गाउँपालिका।
ल यो गीत हेर्नु, यो कुन गायकको भन्नु है त? म्युजिकबाट थाहा भएन है?
यो राजु लामा।
गलत गलत। हजुरको?
खै यो त अब गाह्रो पर्छ मलाई।
तपाईँलाई थाहा भयो भने त?
राजु लामा।
हजुरको?
राजु लामा।
अब चाहिँ फ्यान ओके होइन, अब यहाँबाट थाहा हुन्छ है त, हेरौँ है।
राजु लामा।
कन्फर्म राजु लामा?
कन्फर्म हो, ग्यारेन्टी हो।
ग्यारेन्टी हो? गीतको बोल थाहा छ?
हो, यो भन्नै गीतको बोल होइन, मैले म्युजिकबाट यो भोइसबाट जोस भनेको होइन। गीत चाहिँ मलाई अब गाउन चाहिँ खासै आउँदैन, यो गीत जोस राजु लामाले गाएको हो।
हजुर, राजु लामा।
राजु लामा। हजुर, एकदम कन्फर्म 100% हुनसक्छ।
100% राजु लामा।
राजु लामा?
हजुर।
के भन्नु ल?
राजु लामा नै हो।
कुन चाहिँ गीत भन्दै हो?
यो गीतको नाम चाहिँ खास थाहा भएन।
ल भन्नु कुन गीत हो?
हल्ला चलेछ भन्ने।
सही सही भन्नुभयो। उहाँहरू फ्यान त फेरि उहाँ राजु लामै।
उहाँको अब जुन गाउनुहुन्छ, उहाँको जुन एउटा गाउने स्टाइल होइन, उहाँको पर्सनालिटी हरेक चिज मनपर्छ मलाई। जुन फेसहरू गाउँदाखेरिको जुन हेराइहरू सबै मनपर्छ मलाई।
हजुर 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 हजुर।
Favourite coach Pramod Kharel.
उहाँले नयाँ नयाँ गीतहरू ल्याउनुहुन्छ, नयाँ नयाँ किसिमले ल्याउनुहुन्छ, अनि जुन किसिमको पनि गीत आउँछ नि बजारमा एकदमै छाइदिन्छ, जसको मुखमा पनि उहाँकै गीत गाउँछ, किनकि उहाँको स्वर एकदम मिठो छ, त्यसैले नै मलाई
सिजन 2मा होइन, भोइस अफ सिजन 2मा जस आउने गायककारहरूलाई राम्रोसँग निरीक्षण, राम्रोसँग कोच गरिदिनु होला। उहाँहरूको कलाको भावना बुझिदिनु होला, कदर गरिदिनु होला, यही भन्न चाहन्छु। Best of luck.
कुन हाम्रोभन्दा पनि राम्रोलाई चुनेर होइन उसलाई जिताउने कोसिस गर्नु होला। अनि आगामी दिनहरूमा पनि यस्तै यस्तै किसिमका राम्रा राम्रा गीतहरू बजारमा ल्याइदिनु होला, जो हामीलाई सुनेर मनोरञ्जन मिलोस्, यति भन्न चाहन्छु।
बौद्ध।
बौद्ध कुन ठाउँ?
राममिटी। राजु लामा।
हजुर?
ए, होइन, होइन।
हजुर?
प्रमोद। प्रमोद।
न, न, न।
प्रमोद।
कन्फर्म हो? कुन चाहिँ गीत हो?
राजु लामा, हल्ला चलेको छ।
कन्फर्म हो?
कन्फर्म हो।
भोइस अफ नेपाल सिजन 2 चलिरहेछ है। चारवटा कोच मध्ये हजुरको फेभरेट कोच भनिदिनु त ल।
राजु लामा। राजु लामा। उहाँको बचपनैदेखि नै मैले गीत, हर कुराहरू, गीतहरू सुनेर आएको छ। उहाँको क्युट स्माइल मनपर्छ है, उहाँको लुक्स मनपर्छ, उहाँको एटिट्युड मनपर्छ, उहाँको एकदम भोइस मनपर्छ। अनि सबैलाई मतलब इम्प्रेस गर्ने उहाँको जो हुन्छ नि, राम्रो लाग्छ। राजु दा, बेस्ट अफ लक।
हजुरको परिचय दिनु न।
मेरो नाम तेज विश्वकर्मा।
हजुरको घर कहाँ पर्यो?
मेरो घर धादिङ सलेन्टार।
अनि यहाँ विदेश आउनुभयो कति साल भयो?
म 5 वर्ष जति भयो।
ल, यो गायक भन्नु त।
खोइ, मैले पहिला पुरानो गाएको, तर चिने नाम चाहिँ थाहा छैन मलाई।
गीत चाहिँ सुने हो है?
गीत चाहिँ सुने हो। राजु लामा।
राजु लामा है? सुन्नुभयो है? कतिको फ्यान हो राजु लामाको?
एकदम मेरो फेभरेट सिङ्गर हो है। मलाई एकदम मनपर्छ। हिमाल हाँसेकोबाट यस्तो गीतहरू होइन, धेरै गीतहरू मेरो अहिले पनि मोबाइलमा छ।
भनेपछि तपाईँको फेभरेट कोच चाहिँ?
मेरो फेभरेट कोच चाहिँ राजु लामा हो र उहाँ एकदम नरम होइन, एकदम राम्रो कमेन्ट गर्नुहुन्छ उहाँले पनि। सबै कोचहरू राम्रो हुनुहुन्छ र मेरो बेस्ट चाहिँ राजु लामा हो। भर्खर आउनुभएको छ, मलाई एकदम खुसी लाग्यो र मेरो फेभरेट सिङ्गर पनि हो उहाँ। अझै राम्रो गर्दै जानुहोस्, धेरै राम्रो गरिरहनु भएको छ र यही हो, हामीले सधैँ राम्रो देख्न पाऊँ। राजु लामा सरको टिमले चाहिँ यसपालि भोइस अफ नेपाल जित्नुपर्छ र हाम्रो सपोर्ट छ र हामी जिताउँछौँ। यही हो हाम्रो धेरै धेरै शुभकामना, बेस्ट अफ लक।
मेरो नाम सुमित्रा, म नुवाकोटबाट हो।
नेपाली गीतहरू कतिको मनपर्छ?
एकदम धेरै। नेपाली भएपछि नेपाली गीत त मन परिहाल्छ नि।
ल, यो भन्नु त। कन्फर्म हो? भन्नु।
प्रमोद खरेल।
सही, सही, सही। अर्को छ। कुन चाहिँ गीत भन्नु त?
चौबन्दीमा चोली भन्ने गीत।
कुन चाहिँ हो?
राजु लामा।
कुन चाहिँ गीत भन्नु त?
राजु लामा कुन गीत भन्ने म त के, कुन गीत?
त्यहाँ चारवटा कोच हुनुहुन्छ कि, चारवटा कोच मध्ये तपाईँको फेभरेट कोच भनिदिनु त।
राजु लामा।
होइन होला हौ?
हो, राजु लामा चाहिँ हाम्रो अब बच्चैदेखि होइन, म सानै हुँदादेखि नै अब राजु लामाको गीतहरू सुनिन्थ्यो। दाईहरू एउटा अकेजन हुन्छ नि दसैँ तिहारहरूमा ग्रुपमा बसेर गीतहरू गाउँथ्यो होइन, राजु लामाको गीत गाउँथ्यो। म राजु लामा दाईको एकदम बिग फ्यान हो।
हजुर, हजुर।
राजु लामा दाई, I love you.
हजुरलाई त अब गीत आउँछ होला राजु लामा दाईको, कुनै गीत हजुरलाई आउँछ भने एउटा गीत गाइदिनु न ल।
भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली, भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। Thank you.
ए, मेरो नाम प्रस्थान लामा हो।
प्रस्थान लामाजी, घर कहाँ पर्यो?
मेरो घर काभ्रे हो। यो म बिना कसै कसैलाई, प्रमोद खरेलको।
यो भन्नु भन।
आस्था राउतको गीत हो।
कन्फर्म हो?
कन्फर्म हो।
भयो भन्नु।
यो राज लामाको हल्ला चलेछ।
होइन, होइन, होइन।
होइन, 100%।
100% हो?
100%।
ग्यारेन्टी?
ग्यारेन्टी।
चारवटा कोच मध्ये फेभरेट कोच भन्नु न।
दिप श्रेष्ठ नै हुनुहुन्छ, मेरो लागि चाहिँ उहाँ नै हो।
हजुर, अनि अरू कोचको बारेमा के भन्नु?
होइन, पर्सनल्ली मलाई मनपर्ने दिप श्रेष्ठ नै हो, होइन। उहाँको जजमेन्ट, होइन, उहाँले हरेक कुरा हेर्नुहुन्छ क्या, प्रोनाउन्सिएसनदेखि लिएर, होइन, तपाईँ हरेक कुरा हेर्नुहुन्छ, उहाँ हो मेरो लागि चाहिँ। पोहोर पनि तपाईँले जित्नु भएको थियो, अब यो वर्ष पनि तपाईँकै कन्टेस्टेन्टले जितोस्, होइन, यही शुभकामना छ। अब त्यही हो, हामीले गर्न सक्ने कुरा, सकेसम्म भोट गरौँला, राम्रो कन्टेस्टेन्ट छान्नु होला, होइन, त्यही हो। Thank you.
घर मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक कता?
सिन्धुपाल्चोक, ढाप, ताङपाल धापमा।
विदेश आउनु कति साल भयो?
मेरो 15 महिना भयो अहिले।
15 महिना भयो है। नेपाली म्युजिकलाई कति माया गर्नुहुन्छ?
म एकदम माया गर्छु नेपाली म्युजिक। दिप श्रेष्ठ।
दिप श्रेष्ठ हो?
हजुर, कन्फर्म हो।
कन्फर्म हो? कन्फर्म हो नि?
कन्फर्म। प्रमोद खरेल।
कुन चाहिँ गीत भन्नु त?
म बिना कसै कसैलाई। हल्ला चलेछ राजु लामाको।
कन्फर्म हो?
कन्फर्म हो।
ग्यारेन्टी। Favourite coach?
मेरो फेभरेट कोच चाहिँ राजु लामा।
होइन होला हौ?
हो, 100% हो।
100% हो है?
100% हो।
मन पराउनु कारण?
मन पराउनु पहिलादेखि म अब उसकै गीत सुन्छु, राजु लामाकै गीत सुन्छु पहिलादेखि, सबै गीतहरू सुनेको छु मैले प्रायः, त्यही भएर।
हजुर हजुर।
मन नै पर्छ।
बिग फ्यानै हो?
बिग फ्यानै हो। ल त्यही त, बेस्ट अफ लक छ होइन। अब त्यही राम्रो गर्दै जानु, हामी सबैको सपोर्ट अब राजु लामालाई नै छ, त्यही भन्न चाहन्छु।
कोच भनिदिनु।
हाम्रो मैले चिनेको भरिमा त अब म त राजु लामाज्यूलाई चिन्छु, अरूको त मलाई अब त्यति आइडिया छैन, किनभने राजु लामाको गीत चाहिँ म सुन्ने गर्छु पहिल्यैदेखिको, जस्तै स्कुल लाइफमा हुँदैदेखिको, त्यही भएर मैले चिन्ने गरेको चाहिँ उहाँलाई हो।
हजुर।
एड्रिन प्रधान त होइन होला?
होइन होइन।
सबिन राई?
होइन होइन। ल म भनिदिन्छु है, दिप श्रेष्ठ।
ए हजुर।
ल सुन्नु है त, अर्को सुन्नुहोस् है त, यो भन्नु।
यो त राजु लामाकै गाना हो। हजुर, हामी त धेरै सुन्ने गर्छौँ यो त।
भनेपछि दार्जिलिङमा राजु लामा पुरै एकदम फेभरेट है सबैको।
हजुर, फेभरेट, सबैले सुन्ने गरेको छ राजु लामाको गीत। जस्तै हामीले पनि स्कुल लाइफदेखिकै अब अहिलेसम्म पनि उहाँको धेरै गीतहरू सुन्ने गर्छु अब, किनभने ऊ हेर्दामा पनि अलिक ह्यान्डसमै हुनुहुन्छ, प्लस उनको अब स्वर पनि भन्नु पर्यो निकै राम्रो छ। त्यही लागि दार्जिलिङमा चाहिँ प्रायःले नै चिन्नुहुन्छ राजु लामालाई। अब राजु लामाज्यूले अहिलेसम्म यसरी नै अब दर्शकहरूलाई अब उनको सुरिलो आवाजले हामीलाई उयो गर्दै जानुभएको छ र रसाउँदै जानुभएको छ र फर्दर लाइफमा पनि अब उनको यसरी नै सक्सेसहरू पाओस् र अब उनले योसम्म पाउनुभयो कि लाइफमा अब जज हुनु जानुहुँदैछ उहाँ, र उनले अझै पनि लाइफमा धेरै सक्सेस पाओस् र मेरो तर्फबाट चाहिँ उनलाई अब धेरै धेरै अब बेस्ट अफ लक छ, अल the best छ।
उसको है एकदम विचार गरेर।
मैले सोचेर भन्नु पर्यो।
हजुर।
यस्तो अब मन त चारैजना मनपर्छ होइन, सबैजना आफ्नो आफ्नो ठाउँमा सबैजना राम्रो हुनुहुन्छ, कसैले नराम्रो भन्ने हुँदैन। तर मेरो व्यक्तिगत हिसाबले मेरो फेभरेट भनेको चाहिँ
भन्नु त ल।
गेस गर्नु त तपाईँले को होला?
I think Raju Lama.
Raju Lama मैले सानैदेखि उहाँको गीत सुन्दै आएको हो। म राजु लामाको एकदम फ्यान हो, म उहाँको स्माइलको फ्यान हो, उहाँको भोइसको फ्यान हो, एकदम मनपर्छ मलाई। पहिलादेखिकै हो, एकदम पहिलादेखिको उहाँको गीतहरू धेरै चर्चामा आएको थियो नि त उहाँ, जस्तै तिमीलाई देखेर हिमालय हाँसेको, यो गीतहरू सानैदेखि हामीले गुनगुनाएर आएको, एकदमै मनपर्छ। त्यस्तो भोइस अफ नेपाल हेरेर मनपर्ने होइन। म उहाँलाई यही भन्न चाहन्छु, उहाँलाई बेस्ट अफ लक, राम्रो आफ्नो कोचहरूलाई राम्रो तरिकाले कोच गराएर अगाडि बढाउनु, उहाँको टिम सक्सेस होस्, यही नै भन्न चाहन्छु।
मेरो पोखरा।
पोखरा। हजुरको?
मेरो हेटौँडा।
हेटौँडा। कति साल भयो विदेश आउनु?
मेरो 2 साल पुग्यो अहिले।
2 साल भयो। हजुरको?
सेम हो, 2 साल नै भयो।
भयो? थाहा भयो? तपाईँलाई पनि थाहा भयो? ल भन्नु है त। ल भन्नु त नाम।
प्रमोद खरेल।
कुन चाहिँ गीत हो?
म बिना कसै कसै।
हजुर?
म बिना कसै कसैलाई, त्यही हो। प्रमोद खरेलको।
होइन होला?
हो, त्यही हो।
कन्फर्म हो?
कन्फर्म हो।
आस्था।
हजुर?
आस्था।
दिप। कन्फर्म दिप हो?
दिप।
तपाईँ?
दिपै होला। राजु लामा।
कुन चाहिँ गीत हो?
म के अरे बिर्सेँ।
ल तपाईँ भन्नु त।
यो उसको एउटा गाडीमा यो गीत मसँग पनि छ होइन, छन् चाहिँ।
गायक चाहिँ को हो?
राजु।
राजु हो?
हजुर।
ल गीत भन्नु न, गीत गायक
गीत।
ल सम्झिनु, सम्झिनु। यस्तो म्युजिक
ओके।
नतासा।
नतासा कहाँबाट हो?
म धरानबाट।
धरान कुन ठाउँ?
धरान 0 पोइन्ट। सपोर्ट गर्छु नि, नेपाली भएर नेपालीलाई सपोर्ट नगरे। लाई धेरै धेरै बेस्ट अफ लक छ, हामी सबै तपाईँको सपोर्टमा छौँ।
म यहाँ 3 वर्ष भयो।
3 वर्ष भयो। हजुरको फेभरेट कोच भनिदिनु त ल।
मलाई मनपर्छ सबैजना, आफ्नो देशको सबै आफ्नो गरिराख्नु भएको छ होइन, सबै मनपर्छ। राजु लामा राम्रो लाग्छ मलाई।
बेस्ट हो?
हजुर। आस्था।
आस्था राउत।
हजुर, आस्था राउत।
ओके, म अर्को सुनाउँछु ल। ल भन्नु त।
राजु लामा।
होइन होला?
हो, राजु लामा हो।
यो गीत?
हो।
ल सुन्नु, अर्को सुनाउँछु है त। अनि यो चाहिँ? ल।
कोर्स राजु लामा। प्रथम त उहाँको भोइस राम्रो छ, उहाँको हरेक सङमा एउटा उहाँले केही सन्देश दिन खोज्नु भएको त्यस्तो टाइपको छ होइन, त्यो राम्रो लाग्छ। उहाँको पर्सनालिटी अफकोर्स राम्रो छ, त्यो त भन्नै पर्दैन, सबैलाई देश नेपालमा सबैलाई थाहा भएको कुरा हो होइन।
राजु लामा।
कन्फर्म हो?
कन्फर्म।
कसरी भन्नु त?
उसको भोइस हल्का मलाई थाहा छ, मनपर्छ।
म्युजिकबाट बज्ने बित्तिकै भन्नु है।
हजुर, यो राजु लामा, राजु लामा।
कन्फर्म हो?
कन्फर्म हो, म यो गीत धेरै सुन्छु।
कुन चाहिँ गीत हो?
यो हल्ला चलेछ।
होइन,
एकचोटि फेरि उ गर्नुहोस् त, अलिकति म उ भएँ। ए
भन्नु। कन्फिडेन्ट हुनु पऱ्यो, तपाईँको फ्यान त्यो हो नि त, तपाईँले चिन्नुपर्छ।
सुन्छु तर अलिकति। राजु लामै हो तर गीत हो, राजु लामै हो।
ल अलिकति म्युजिक आउँछ हेर्नु है, हेर्नु है।
हल्ला चलेछ नि।
कन्फर्म हो?
कन्फर्म हो। मेरो फेभरेट चाहिँ राजु लामै हो।
किन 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 मनपर्ने?
उहाँको एकदम मलाई भोइस मनपर्छ, अरू उहाँले गाउनुभएको नि एकदम साह्रै मनपर्छ मलाई, त्यही भएर चाहिँ एकदम मलाई मनपर्छ राजु लामा। अनि प्राय थोरै थोरै प्रमोद खरेलहरू चाहिँ लाइक थोरै थोरै मनपर्छ।
फेदी खोला।
स्याङ्जा। हजुरको?
मेरो स्याङ्जा फेदी खोला।
हजुरको?
मेरो नि फेदी खोला। हजुर, स्याङ्जा
स्याङ्जा है। अनि कति साल भयो विदेशमा?
म 18 वर्ष भयो।
होइन होला?
हो, 18 वर्ष भयो।
नेपालको याद आउँछ है?
आउँछ, बेसी आउँछ, किन आउँदैन?
आउँछ है?
एकदम।
हजुरको कति साल भयो?
9 साल।
9 साल भयो। हजुरको?
मेरो 16 वर्ष।
16 साल भयो?
2003मा आएको।
ओ my God. हजुर?
मेरो नि 8 साल भयो।
8 साल भयो।
हजुर।
ब्रोको?
मेरो 3 साल हुनुलाई।
3 साल भयो। जेनिस ब्रो 3 साल भयो। ए हजुरको?
मेरो 16 साल भयो।
16 साल। हजुरको?
मेरो 15 साल।
भयो, मनमा राख्नु। सुन्नुभयो कि? है, सुन्नुभयो। हजुर, हजुरलाई अलिक गाह्रो हुन्छ। सुन्नुभयो? सुने। हजुरलाई भन्दा थाहा भयो। ल ब्रो, फेल नखानु फेरि गीत।
भयो।
आवाजै चिनिसकेँ मैले।
ल तपाईँलाई
के भन्छ अहिले उसको नाम? राजु लामाको।
राजु लामा हो?
हजुर।
हजुर भन्नुहोस्।
राजु लामा।
कन्फर्म हो?
हजुर।
हजुर भन्नु त।
दीप श्रेष्ठ।
सही।
दीप श्रेष्ठ।
हजुर, दीप श्रेष्ठ।
हजुर।
दीप श्रेष्ठ।
खोइ मैले त अलिक चिन्न सकिनँ।
थाहा भयो?
राजु लामा।
ल भन्नु। राजु लामा हो? कन्फर्म राजु लामा हो? होइन भन्नै साँच्ची फेरि। कन्फर्म हो? कसको हो?
राजु लामाको।
भन्नुहोस्।
हल्ला चलेछ राजु लामाको।
हो?
हल्ला चलेछ राजु लामा।
राजु लामा हो?
हजुर, राजु लामा।
राजु लामा हो।
हजुर, राजु लामाको। हजुर, कन्फर्म हो। सुनिरहेको गीत हो, बेस्ट गीत।
हजुर,
कन्फर्म कन्फर्म हल्ला चलेछ राजु लामा।
राजु लामा।
कन्फर्म हो?
कन्फर्म।
ल सुन्नु न, अहिले नेपालमा भोइस अफ नेपाल सिजन 2 चलिरहेको छ होइन, हजुरहरूको फेभरेट कोच को हो भनिदिनु त?
मेरो राजु लामा हो।
कन्फर्म है?
कन्फर्म।
हजुरको?
राजु लामा।
राजु लामै हो। हजुरको?
राजु लामा।
राजु लामा।
हजुर, मेरो नि राजु लामै हो।
राजु लामा?
हजुर।
राजु लामालाई हाई भनिदिउ न।
हाई राजु लामा।
हाई राजु लामा।
राजु लामा।
राजु लामा हो।
राजु लामा।
लामा दाइ होइन, हजुरको गीत चाहिँ राम्रो लाग्छ होइन, हजुरको जे होस् टिमले जितोस् भन्ने चाहन्छु। हजुरले जे होस् कोचिङ चाहिँ जे होस् यताउता राम्रो गरिराख्नु भएको छ। जे होस् हामी एउटै ठाउँको हो, हामी सबै के अरे आथे भुथे होइन, मम्मीहरू पर्ने, हामी फ्यामिली सम्पूर्णको तर्फबाट हजुरलाई बेस्ट अफ लक भन्न चाहन्छु।
फेभरेट कोच चाहिँ राजु लामा को टिम जहिले पनि अब सबभन्दा राम्रो टिम मार्क्स आएर उहाँकै टिम जितोस् भन्ने शुभकामना दिन चाहन्छु म।
मेरो चाहिँ राजु लामा। सबै मनपर्छ, स्वरहरूदेखि लिएर अब अहिले पनि ह्यान्डसम नै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि सबै मनपर्छ। ओभरअल सानैदेखि मन पर्थ्यो, गीतहरू पनि सुनिरहेकै हो। अब अहिले यहाँ आएपछि झनै राम्रो लाग्न थालिसक्यो। अब त के भन्नु, अब ठिकै हो, उहाँको टिमले चाहिँ जितोस् होइन, अब यसरी राम्रो होस्, आगामी सिजनहरूमा पनि देख्न पाइयोस्। अब उहाँलाई चाहिँ म शुभकामना दिन चाहन्छु कि जित्नुहोस्, आगामी दिनहरूमा पनि राम्रो गर्दै जानुहोस्, त्यही हो।
विदेश आउन कति साल
भयो? 5.5 साल जति। मेरो नाम दीपक भट्टराई, रूपन्देही जिल्ला, लुम्बिनी अञ्चल, बुटोलबाट हो।
सुनिन्छ नेपाली गानाहरू, हाम्रो संस्कृति कल्चरलाई जनाउँछन्, राम्रो लाग्छ, सुनिरहन्छु नेपाली गाना प्रायः जसो, प्रायः जसो, प्रायः जसो।
गायक थाहा भयो?
सुने सुने जस्तो लाग्छ, तर गायक थाहा लाउन सकिनँ।
गायक थाहा भएन है? ल अर्को सुनाउँछु है त।
गीत त खै सुने सुने जस्तो लाग्छ, सबै ठाउँमा गायक चाहिँ चिन्न सकिनँ।
गीत चाहिँ थाहा भयो है?
गीत चाहिँ थाहा भयो।
गीत चाहिँ थाहा भयो। ल अब अर्को एउटा सुनाउँछु है त लास्टमा है। तपाईँलाई ठ्याक्कै भन्नुपर्छ है, जब म्युजिक बज्छ नि होइन, तपाईँले ठ्याक्कै भन्नु पऱ्यो है त।
हुन्छ, हस्। सुने सुने हल्ला चलेको छ राजु लामाको।
राजु लामा दाइको हो?
मलाई मनपर्छ यो गाना, प्रायः सुनिरहन्छु।
हजुर।
मेरो फेभरेट राजु लामा हो।
हजुर, हजुर।
उहाँको गाना सबै मन।
तपाईँले गीत ठ्याक्कै चिन्नुभयो क्या, त्यही भएर फेभरेट राजु लामा जस्तो लाग्यो।
उहाँको गानाहरू सबै चिन्छु, प्रायः सुनिरहन्छु नि त उहाँको गानाहरू। कोच पनि राम्रै गर्नुहुन्छ, सो चिने।
हजुर, उहाँ अब हाम्रो च्यानल मार्फत होइन, उहाँलाई के मेसेज छोड्न चाहनुहुन्छ राजु लामा?
अहिलेसम्म राम्रै जज गरिरहनु भएको छ, राम्रै हुँदै जाओस्।
चाहिँ जयराम श्रेष्ठ हो।
हजुर, हजुरको घर कहाँ पर्यो?
मेरो रामेछाप हो।
रामेछाप है। विदेश आउनु कति साल भयो?
म 5 वर्ष भयो। आस्था राउत।
आस्था राउत। फिमेल सिङ्गर है?
हजुर।
ओहो, चारवटा कोचमध्ये हजुरको आस्था राउत है? हजुर, उहाँको फ्यान हुनु कारण?
मलाई चाहिँ उहाँको अब सिङ्गिङहरू एकदमै मनपर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि।
हजुर।
हजुर।
हजुर, उहाँ त फिमेल सिङ्गर हो, फेरि अलिकति राजु लामा, प्रमोद खरेलहरू अलि मन नपर्ने?
पनि होइन, एकदमै मनपर्छ अवश्य पनि। म्युजिक अब सबै नै म्युजिकको कुनै भाषा होइन ऊ हुँदैन।
हजुर।
त्यो कारणले गर्दा उहाँको सबैको मनपर्छ। तर यो पटक चाहिँ मैले उहाँ आस्था राउतको चाहिँ अलि हेरेको छु, त्यो कारणले गर्दाखेरि मनपर्छ भन्नुपर्छ। हजुर, राम्रो गरिरहनु भएको छ, पहिला पनि अझ राम्रो गर्दै जानु होला भन्न चाहन्छु। त्यही त।
राजु लामा हो। मलाई पहिलादेखि उहाँको गीत एकदम मनपर्छ होइन, उहाँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ। पहिले होइन, हजुरलाई अब के भन्ने, मलाई त कस्तो भइरहेछ केही भन्नै सक्दिनँ कि। हजुरलाई धेरै धेरै बेस्ट अफ लक छ, शुभकामना छ, अग्रिम अग्रिम शुभकामना। आगामी दिनहरूमा पनि यसरी नै राम्रो राम्रो गीतहरू सुन्न पाऊ भन्ने यही हो।
कति माया गर्नुहुन्छ राजु लामालाई?
एकदम धेरै। देखाउन मिल्ने भए त म देखाउँथेँ भन्नु थियो कि, एकदमै धेरै हो।
अन्त?
राजु लामा।
कन्फर्म राजु लामा है?
कन्फर्म हो। आफू पनि मङ्गोलियन भएर होला होइन, मङ्गोलियन हार्ट नै मनपर्छ।
ए, हजुर, हजुर, हजुर। एट लास्ट त उहाँ मङ्गोलियन हाम्रो राजु लामा दाइलाई के मेसेज छोड्न चाहनुहुन्छ?
म चाहिँ मेसेज चाहिँ त्यही छ भने चाहिँ यो वर्ष चाहिँ जस मङ्गोलियन हार्टको होइन, मङ्गोलियन हार्ट कत्रो हुन्छ भन्ने चाहिँ यस देखाउनु पर्यो होइन, त्यही।
यो गायक चिन्नुहुन्छ? विचार गरेर भन्नु फेरि एकदम।
राजु लामा।
कन्फर्म राजु लामा?
राजु, हल्ला चलेछ भन्ने।
कन्फर्म हो?
कन्फर्म, 100%।
कति मनपर्छ गीत?
यो गाना मनपर्छ, तर उसको यो तिमीलाई देखेर चाहिँ औधी मनपर्छ।
वाह, वाह, सही भन्नुभयो तपाईँले गीत।
जजमेन्टहरू भनेको एकदम, तपाईँको भन्नुहुन्छ भने जजमेन्टहरू राम्रो छ, हरेक दर्शकहरूले उहाँलाई औधी रुचाउनुहुन्छ, त्यो अनुसारले।
हजुर, हजुर।
चाहन्छु भने उहाँले जति पनि जजमेन्टहरू गर्नुभएको छ सबैले मान्य सरह छ र अझ यस्तै गर्दै जानु। जज गर्दाखेरि कसैलाई आफ्नो र कसैलाई पराई त्यस्तो नसोच्नु।
चारवटा जज हुनुहुन्छ है, हजुरलाई मनपर्ने जज है को पर्यो?
एकदमै मनपर्ने जज भनेर को भनेर चुनाउनु त बेस्ट त सबै हो होइन, तर फेभरेट चाहिँ राजु लामा।
हजुर, राजु लामा मन पर्ने कारण?
राजु लामा मन पर्नुको कारण उहाँको गीतहरू सबै मनपर्छ होइन, अनि लुक्स पनि कुल होइन। राजु लामालाई म्यासेज के दिन चाहन्छु भने म चाहिँ हजुरको एकदमै ठुलो फ्यान होइन, एकदमै ठुलो फ्यान, एकदमै मनपर्छ। His looks cool, you know, very look very handsome and he's best singer for me.
गीत चाहिँ पहिला बच्चादेखि सुन्नुहुन्थ्यो?
एकदमै बच्चापनदेखि नै भन्दाखेरि जबदेखि गानाहरू सुन्न थालेँ होइन, म्युजिकहरू सुन्दै गर्दा गर्दा हुन्छ नि अब गानाहरू मन पराउन थालेँ। त्यस राजु लामा गाना चाहिँ एकदमै मनपर्छ, राम्रो लाग्छ, बेस्ट लाग्छ।
हजुर, हजुर।
दादालाई I love you भन्न चाहन्छु। हजुरको गानाहरू सबै मनपर्छ होइन, अनि हजुरको जुन भोइस छ, जुन हजुरको बोली शैली जुन छ होइन, त्यो एकदम मनपर्छ। अनि वास्तवमा भन्नुपर्दा हजुरलाई हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि पनि हजुरको जुन हार्ट चाहिँ एकदम सफ्ट अनि क्लियर होइन त्यस्तो लाग्छ।
सुरेन्द्रजी, स्वागत छ।
धन्यवाद सर हजुरलाई।
प्रोग्राम कस्तो चलिरहेको छ हजुरको विदेशमा?
प्रोग्राम हजुर अब अहिले मेरो 9 सालको अन्तराल भयो। प्रोग्रामहरू प्राय प्रोग्रामहरूमा जाने, गीतहरू गाउने, सामूहिक सङ्घ संस्थाहरूमा सामेल हुने, यस्तै दुःख सुख प्रत्यक्ष ठाउँमा पनि दुःख सुख चलिरहेछ हजुर। लामा भएर लामाले रोजेको त होइन, तर उहाँको फ्यान्स फलोइङ देख्दाखेरि राम्रो लाग्छ। त्यसै गरी आस्था राउत पनि राम्रो लाग्छ, प्रमोद खरेल त्यतिकै बेस्ट हुनुहुन्छ।
हजुर हजुर।
हैन।
तर तपाईँको फेभरेट चाहिँ राजु लामै हो?
हजुर, मङ्गोलियन राजु लामा।
लामा लामा भएर त होइन नि?
होइन हजुर, त्यो होइन। राजु दाई अहिले भोइस अफ नेपाल 2 मा आउनुभएको छ। हजुरको जज गर्ने शैलीहरू अब एउटा हैन, अब प्लेटफर्म हैन, इन्टरनेसनल फ्रेन्चाइजी सोमा आउनुभएको छ। हजुरलाई अग्रिम शुभकामना, आगामी दिनहरूमा पनि हजुरलाई यसरी नै लाइभमा देख्न पाऊँ, हजुरको कार्यक्रमहरू, अरू राम्रा गीतहरू सुन्न पाऊँ। हजुरको म एकदमै फ्यान्स हो। हजुर लगायत सबैजना आयोजक जजहरूलाई म एकदम गुड लक भन्न चाहन्छु। एकदम राम्रो छ। हजुरहरूलाई हामी प्रत्येक म युट्युबमा हेर्ने गर्छु, हजुरको कार्यक्रमहरू एकदम मनपर्छ। आशा छ कुनै समयले जुरायो भने यो प्रवासलाई अन्त गरेर म नेपालमा गएर भोइस अफ नेपालमा पनि एकचोटि पार्टिसिपेट हुन सक्छु कि भन्ने मेरो प्लान चाहिँ बनाइरहेको छु हजुर।
हजुर, हजुरलाई धेरै धेरै शुभकामना त्यसको लागि।
धेरै धेरै धन्यवाद हजुर।
मेरो लागि चाहिँ सबैजना बराबर हुनुहुन्छ र सबभन्दा पहिलो कुरा चाहिँ भोइस अफ नेपाल चाहिँ मेरो सबैभन्दा फेभरेट प्रोग्राम हो। र भोइस अफ नेपालले चाहिँ यति धेरै राम्रो प्रतिभा भएका कलाकारहरूलाई एउटा प्रस्फुटन गर्दै हैन, म कलाकारहरूको मनोबल बढाइराखेको छ। र भोइस अफ नेपालमा चाहिँ एकदमै सेटिस्फाई, चित्त बुझ्दो कुरा चाहिँ के छ भने त्यहाँ एउटा प्रतिभाको कदर भएको छ क्या। वास्तवमा अरू पनि सोहरू छन् हैन, अरू सोहरूभन्दा अब नेपाल आइडलहरू हैन, नेपाली लोक स्टार यिनीहरूभन्दा चाहिँ सबैभन्दा चित्त बुझ्दो भनेको चाहिँ मलाई भोइस अफ नेपाल हो। र यतिखेरको बसाइ भन्नुपर्दा मलाई चाहिँ सबैभन्दा मनपर्ने कोच अनि सानैदेखि उहाँकै गीत सुनेको भनेको चाहिँ प्रमोद खरेल। प्रमोद खरेलको आवाजमा क्रेजी हुनु कारण चाहिँ अब उहाँको सबभन्दा पहिला त गायकीलाई लिन्छु। र म उहाँको सबैभन्दा फ्यान भएको गीत चाहिँ म बिना कसै कसैलाई भन्ने गीतबाट भएको र त्यसपछि अनि मलाई जसले पनि किन रुवाउँछ भन्ने गीतबाट चाहिँ म ठुलो फ्यान भएको उहाँको। प्रमोद सर, तपाईँ यदि मलाई हेरिरहनु भएको छ भने म तपाईँको हरेक एपिसोड हेर्छु भोइस अफ नेपाल र प्रोग्राममा जाँदाखेरि म बिना कसै कसैलाई जुन एउटा गीत गाउनुहुन्छ, सबैभन्दा ठुलो फ्यान चाहिँ म तपाईँको त्यो हो। र तपाईँलाई प्रत्यक्ष भेट्दाखेरि सायद तपाईँले याद हुनुहोला, म कुनै दिन तपाईँलाई पक्का बोलाउने छु कि मेरो मेसेज सुन्नुभयो भनेर सोध्नेछु।
मेरो विश्व पौडेल छेत्री।
हजुर, घर कहाँ पर्यो?
भैरहवा।
भनिदिनुहोस् न।
मेरो दीप श्रेष्ठ।
दीप श्रेष्ठ, साथीहरू, दीप श्रेष्ठ है। ओके, उहाँको गीतहरू मन पर्नु कारण, उहाँको फ्यान हुनु कारण?
उहाँ एक त लेजेन्डरी सिङ्गर होइन, एक त लेजेन्डरी सिङ्गर उहाँ भनेको एउटा चाहिँ भनौँ न एउटा गीतको जुन यो हाम्रो स्तम्भ छ, उहाँ एउटा चाहिँ स्तम्भ जस्तो हुनुहुन्छ कि, त्यस कारण उहाँ मलाई मनपर्छ। नेपाली गीतको चाहिँ एउटा भनौँ न इतिहासै हो उहाँ। त्यसैले म उहाँ चाहिँ सम्मान गर्छु। उहाँको गीतहरू मलाई मनपर्छ र उहाँ कोचमा पनि मलाई धेरै मनपर्छ उहाँको। स्योर पनि। बडा दसैँ 2076 को मङ्गलमय शुभकामना, उहाँको उत्तरोत्तर मङ्गल, उत्तरोत्तर प्रगतिको शुभकामना। र
नमस्ते, म मिन गुरुङ, घर धादिङ। अब मेरो अहिलेसम्म मैले दुईवटा गीत निकालिसकेँ लोकदोहोरी। अब फेरि एउटा नयाँ गीत आउने वालामा छ। मेरो चाहिँ एकदमै मन पर्ने चाहिँ प्रमोद खरेल। सर्वप्रथम त म उहाँलाई दुई हात जोडेर नमस्ते टक्र्याउन चाहन्छु, किनकि उहाँ एउटा सङ्गीतको धरोहर गुरु हुनुहुन्छ। त्यसैले म उहाँको सधैँ कदर सम्मान गर्न चाहन्छु।
जानुकाजी, स्वागत छ हजुरलाई।
Thank you, thank you so much.
हजुर, कति साल हुनुभयो विदेश आउनुभएको?
आउने जाने क्रम चाहिँ चलिरहेछ, तर 4-5 वर्ष त्यस्तै भयो।
अनि प्रोग्रामहरू कतिको चलिरहेछ, कतिको बिजी हुनुहुन्छ?
प्रोग्राम चलिरहेछ, अब चाडपर्व आउँदा, दसैँ, तिहार, तिज यस्तैमा माहौल अनुसार चलिरहेछ। अफकोर्स राजु लामा। अब किन मनपर्छ भन्दा पनि उहाँहरूकै गीतहरू सुनेर हामी चाहिँ एउटा हुर्केको मान्छे होइन, सबै गीतहरू एकदम मनपर्छ, म फ्यान पनि हो। सो त्यही हो, धेरै नभनौँ। त्यस्तो केही छैन। अझै धेरै गीतहरू दाइको सुन्न पाऊँ, त्यहाँबाटै हामीले केही शिक्षा सिक्न पाऊँ होइन। हामी त भर्खर एउटा साङ्गीतिक क्षेत्रमा भर्खर पाइला टेकेको मान्छे, धेरै कुरा सिक्न, बुझ्न, सुन्न बाँकी नै छ। उहाँहरूकै प्रेरणाले अगाडि बढ्न सकौँ, त्यति नै हो।
म मिना श्रेष्ठ।
मिना जी कताबाट आउनुहुन्छ हजुर?
यहाँ?
हजुर, नेपाल।
नेपाल नुवाकोट तारुका।
कोच भनिदिनु न।
प्रमोद खरेल।
प्रमोद खरेल है, हजुर, उहाँ प्रमोद खरेलको फ्यान हुनुहुँदो रहेछ साथीहरू। प्रमोद खरेलजी मन पर्नु कारण हजुरलाई?
अनि मनपर्ने भन्दा नि ओपनली गीतहरू हुन्छ, अनि एक त हार्ट टचिङ एकदम मनपर्छ।
हजुर।
राजु लामा।
हजुर, राजु लामा मन पर्नु कारण?
उसको आवाज त्यस्तै छ, आवाजको गानाले सुन्दा पनि मन छुन्छ। र एकचोटि सुन्यो भने सुनिरहेको जस्तो लाग्छ क्या। त्यस कारण पनि राजु लामाको गाना चाहिँ मलाई एकदम मनपर्छ।